नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। फेरि पनि म तपाईहरुको माझ उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा। म सागर राई र मैले चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ विभिन्न खालका जापानिज ल्याङ्ग्वेज बारेका भिडियोहरू ल्याएर आउने गरेको छु। आज पनि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। योभन्दा अघिल्ला भिडियोहरूमा मैले जापानिज हिरागानाका अक्षरहरू मैले योभन्दा अघिल्लो भिडियोमा लिएर आइसकेको छु र फेरि पनि आज म तपाईहरुलाई काताकानाका अक्षरहरू लिएर आएको छु आजको भिडियोमा चाहिँ। प्लिज यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईहरुलाई मेरो भिडियोहरू यदि मन पर्यो र फेरि पनि केही पनि यसबाट केही हुन्छ जस्तो लाग्छ भने तपाईले पक्कै पनि मेरो युट्युब च्यानललाई फलो गरेर हेर्नुहुनेछ र सबै भिडियोहरू हेर्नुहुनेछ। तपाईहरुलाई म यो भन्छु, तपाईले मेरो भिडियो सबै हेर्नुभयो भने, तपाईहरुलाई पक्कै पनि रेगुलर हेर्नुभयो भने तपाईहरुलाई म क्लासमा जति पनि क्लासमा सिकाइन्छ त्यो भिडियोहरू म तपाईहरुलाई त्यतिकै भिडियोहरू त्यही अनुसार भिडियोहरू म बनाउँदै आएको छु र तपाईहरुले पक्कै पनि मेरो भिडियोलाई चाहिँ रेगुलर हेर्नुभयो भने तपाईहरुलाई बुझ्न नि सजिलो हुन्छ र सबै कुरा बुझ्नुहुन्छ भन्ने विश्वास गरेको छु। र तपाईहरुले मेरो यदि मेरो युट्युब च्यानल तपाईहरुले फर्स्टचोटि यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ र मन पर्यो भने लाइक, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला भन्दै म आजको भिडियोतर्फ नै लाग्न चाहन्छु। म आजको भिडियोलाई चाहिँ तपाईहरुलाई म जापानिज काताकानाका अक्षरहरू, भवेल साउन्ड, नर्मल अक्षरहरू भवेल साउन्डबाट सुरु गर्न चाहन्छु। भवेल साउन्ड, स्वर वर्ण भनौँ न हैन, भवेल साउन्ड, भवेल साउन्ड, भवेल साउन्ड, स्वर वर्ण, स्वर वर्ण, नर्मल स्वर वर्ण चाहिँ कतिवटा छ त भन्दाखेरि पाँचवटा हुने गर्दछ। हिरागानाका र काताकानाका पाँचवटा एकमा रहेको छ। तपाईलाई म अक्षरबाट देखाउन चाहन्छु। आ, तपाईले यसलाई आ भनेर भन्न सक्नुहुन्छ। यसको स्ट्रोक भनेको चाहिँ तपाईले यो कसरी लेख्ने त भन्दाखेरि फर्स्टचोटि यसो गर्नुहोस्, सेकेन्डचोटि तपाईले यसो गरिसक्नु भएको हुन्छ, यसलाई बिचबाट यसो गर्नुहोस्, यसलाई चाहिँ आ भनेर उच्चारण गरिन्छ। दुई नम्बरमा आ इ, आ इ, तपाईले इ भन्नुपर्छ यसलाई। इ चाहिँ तपाईले यस्तो गर्न आवश्यक छ। फर्स्ट स्ट्रोकमा तपाईले एउटा सिङ्गा यस्तो तानिसकेपछि यहाँबाट यस्तो गर्दाखेरि चाहिँ इ भनेर भन्ने गरिन्छ। आ इ, ईबाट उ आउने गर्दछ, उ आउने गर्दछ, उ, उ, इ, उ। तपाईले उलाई चाहिँ तपाईले यति धर्का तान्न आवश्यक छ अनि यहाँबाट एउटा धर्का तान्नु छ अनि यहाँबाट यस्तो गर्न आवश्यक छ। यसलाई चाहिँ उ भनेर भन्ने गरिन्छ। उ तपाईलाई म स्ट्रोक देखाउन चाहन्छु। तपाईले फर्स्टचोटि एउटा धर्का तान्ने, तपाईले सेकेन्डचोटि त्यो सिधा एउटा धर्का तान्ने, तपाईले यसलाई यता लाने, तपाईले यस्तो गर्दाखेरि चाहिँ यो तपाईको उ भनेर भन्ने गरिन्छ यसलाई उ। अब ए, ए एकदमै सजिलो छ। ए तपाईले यसलाई चाहिँ कसरी गर्ने भने फर्स्टचोटि एउटा धर्का तान्नुहोस्, सेकेन्डचोटि अर्को, अलिकति तलको चाहिँ लामो हुन आवश्यक छ, यस्तो गर्न आवश्यक छ। यो चाहिँ ए, आ इ उ ए। अब ओ मात्र एउटा छ, यो चाहिँ भवेल साउन्ड, हिरागानाका काताकानाका, सरी काताकानाका भवेल साउन्ड। पाँचमा चाहिँ ओ, सिधा धर्का तान्नुहोस्, यस्तो गर्ने, यसलाई चाहिँ ओ। तपाईँलाई म स्ट्रोक देखाउन चाहन्छु। फर्स्टचोटि तपाईँले गर्नुहोस्, एउटा सिधा धर्का तान्नुहोस्, सेकेन्डचोटि गएर तपाईँले सिधा धर्का तानेकोमा तपाईँले सिधा धर्का तानेर हुक गर्नुहोस् र तपाईँले बिचबाट यत्तिको तानिदिनुहोस्, यसलाई चाहिँ ओ भनेर भन्ने गरिन्छ। र म तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ हिरागानाका अक्षरहरू चाहिँ काताकानाको अक्षरहरू चाहिँ तपाईलाई म यति नै भवेल साउन्डमा नै आज 5वटा भवेल साउन्डमा नै इन गर्न चाहन्छु। र तपाईलाई म जस यो हिरा के अरे काताकाना भनेको चाहिँ वास्तवमा के हो भनेदेखि के गर्दा हिरागाना र काताकानाको अक्षर युज गर्ने भन्ने यदि कन्फ्युज हुनुहुन्छ भने तपाईलाई म भन्न चाहन्छु, हिरागानाका अक्षरहरू चाहिँ पक्कै पनि जापानको आफ्नै भाषा मा नै युज गर्न सकिन्छ। जस जापानिजले बोल्ने नर्मल जापानिजहरूले बोल्ने वर्डलाई लेख्ने अक्षर भनेको हिरागाना हो भने काताकाना भनेको चाहिँ अन्य आगन्तुक भनिन्छ नि, हामीले पनि आगन्तुक आउने जुन अरू देशको कुराहरू लेख्नु पर्दा, जस्तै अरू देशको नाम लेख्नु पर्दाखेरि, अरू देशको मान्छेको नाम लेख्नु पर्दाखेरि र अन्य आगन्तुक भनेपछि बुझ्नु होला, आगन्तुक अरू देशबाट ल्याइएको अक्षरलाई चाहिँ आगन्तुक भनिन्छ। त्यो अक्षरहरूलाई चाहिँ केले लेख्ने गरिन्छ भन्दाखेरि काताकानाका अक्षरबाट लेख्ने गरिन्छ। तपाईहरूलाई आज म अब 10वटा वर्डहरू दिन चाहन्छु, त्यो तपाईले एकदमै केयर गरेर हेर्नुहोला। जस बाहिरी अन्य देशको नामहरूलाई कसरी उच्चारण गरिन्छ भनेर। बेलायत, हामी बेलायत भनेर भन्ने गरिन्छ। बेलायत, बेलायतलाई चाहिँ हामीले बेलायत भनिन्छ हामीले, तर बेलायत चाहिँ जापानिज भाषामा चाहिँ इगिरिसु भनेर भन्ने गरिन्छ। जापानिजमा चाहिँ इगिरिसु, जापानलाई बेलायतलाई इगिरिसु भनेर भन्ने गरिन्छ र इगिरिसु भनेर भन्ने गरिन्छ, इगिरिसु भनेर भन्ने गरिन्छ। इगिरिसु चाहिँ तपाईले अक्षर पढिसकेपछि तपाईले आफैले लेख्न सक्नुहुन्छ। म तपाईलाई प्रोनाउन्स मात्रै गरिदिन्छु, तपाईहरुले आफै नै काताकानाका अक्षरहरू जानेपछि तपाईले लेख्न सक्नुहुनेछ, सजिलै लेख्न सक्नुहुनेछ। म तपाईहरुलाई ऊ मात्रै गरिदिन्छु र तपाईहरुले बेलायतलाई इगिरिसु भनेर चाहिँ जापानिज ल्याङ्ग्वेजमा चाहिँ भन्ने गरिन्छ। र तपाईले यो इगिरिसु चाहिँ तपाईले काताकानाको अक्षरमा लेख्नुपर्ने हुन्छ। तपाईलाई म दुईमा इन्डिया, इन्डिया, इन्डिया हामी भन्छौँ, तर यसलाई चाहिँ एकदमै सजिलो छ, यो चाहिँ इन्दो, इन्दो मात्रै भनेर भन्ने गरिन्छ। तपाईलाई इन्दो मात्रै भनेर भन्ने गरिन्छ। इन्डोनेसिया, हामी इन्डोनेसिया भन्छौँ, तर जापानिजहरूले इन्दो, सरी, इन्दो, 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 इन्डोनेसिया भनेर भन्ने गर्दछ। इन्डोनेसिया, हामी इन्डोनेसिया भनेर भन्ने गर्छौँ, तर जापानिजहरूले चाहिँ इन्डोनेसिया भनेर भन्ने गर्दछ। र हामी अस्ट्रेलिया भनेर भन्छौँ, तर जापानिजमा चाहिँ ओसुतोरारिया, ओसुतोरारिया भनेर भन्ने गरिन्छ। ओसुतो, ओसुतो रा रि या, ओसुतोरारिया भनेर भन्ने गरिन्छ जापानिजमा चाहिँ ओसुतोरारिया। 5 नम्बरमा म तपाईलाई लान चाहन्छु, ओसुतोरारिया भनिन्छ। सिङ्गापुरलाई चाहिँ, सिङ्गापुरलाई सिङ्गापुरु भनेर भन्ने गरिन्छ, सिङ्गापुरु भनेर भन्ने गरिन्छ। र 6मा हामी थाइल्यान्ड भन्छौँ। थाइल्यान्डलाई चाहिँ एकदमै सजिलो छ, ताई भनेर भन्ने गरिन्छ, ताई, थाइल्यान्डलाई ताई। र हामी फ्रान्स भनेर भन्छौँ, जापानिजमा चाहिँ फुरान्सु भनेर भन्ने गरिन्छ, फुरान्सु भनेर गरिन्छ। Korea, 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 South Korea, south कोरियालाई खानकोकु भनेर भन्ने गरिन्छ, खानकोकु भनेर भनिन्छ। र खानकोकु भनेर भन्ने गरिन्छ। र 9मा चाहिँ हामी चाइना भनेर भन्छौँ, चाइनालाई चाहिँ च्युगोकु भनेर भन्ने गरिन्छ, च्युगोकु भनेर भनिन्छ। 10मा चाहिँ मलेसिया, हामी मलेसिया भन्छौँ, मलेसिया भन्छौँ, मलेसिया भन्छौँ। त्यसलाई चाहिँ मारेसिया भनेर भन्ने गरिन्छ, मारेसिया भनेर भन्ने गरिन्छ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई यति नै भन्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ पक्कै पनि यो भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र सेयर पनि गर्नुहोला। र मेरो अझै भिडियोहरू रेगुलर रूपमा हेर्न चाहनुहुन्छ र केही यो मेरो युट्युब च्यानलबाट नि केही आउने सम्पूर्ण कुराहरू लिन चाहनुहुन्छ र सबैभन्दा अगाडि हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर सजिलै जोडिन सक्नुहुनेछ भन्न चाहन्छु। पक्कै पनि तपाईले मेरो भिडियो चाहिँ रेगुलर हेर्नुभयो भने म रेगुलर भिडियोहरू एकदमै रेगुलर रूपमा नै ल्याएर आइरहेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज मेरो च्यानल मन परेमा सब्स्क्राइब गरी, लाइक गरी अनि सेयर गरी जोडिनु होला भन्दै भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म सागर राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।